शिक्षामा एकल अधिकार जमाउने शिक्षकहरूको लागि मेरो यो च्यानल उहाँहरूको लागि बर्बादी छ र यो उहाँहरूको जुन यो मानसिकता छ शिक्षामा व्यापारिक मानसिकता ध्वस्त पारिदिन्छ मेरो यो च्यानल विवेक गिरी। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको यो क्लास हाम्रो रहेको छ विश्वका 5 ठूला तालहरू, साथै विश्वका 5 गहिरा तालहरू। ताल भनेको के हो, तालको परिभाषा, ताल लोप हुनुका कारणहरू, ताल कति प्रकारको हुन्छ, विश्वका 5 ठूला तालहरू कति रहेका छन् र त्यो कुन देशमा अवस्थित रहेका छन्, साथै त्यसको क्षेत्रफल कति रहेका छन्, साथै विश्वका 5 गहिरा तालहरूको बारेमा, साथै त्यो कुन देशमा रहेका छन्, साथै त्यसको गहिरो डिप भनेको भाग कति रहेको छ, आज यसैको बारेमा चर्चा परिचर्चा गर्छौँ। यो चाहिँ क्लास 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि अति नै महत्त्वपूर्ण रहेको छ। साथै लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल आर्मी, नेपाल प्रहरी, ब्याङ्किङ, यसको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। जसकारण च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि यसलाई लाइक गरिदिनु होला। आउनुहोस् हामी सुरु गरौँ विश्वका 5 ठूला तालहरूको बारेमा। सबभन्दा पहिला ताल भन्नाले के बुझिन्छ, ताल केलाई भनिन्छ? ताल भनेको चारैतिर पानीले घेरिएको जुन भाग हुन्छ त्यसलाई भन्छ। चारैतिर पानीले घेरिएको भाग, जस्तैमा मानुस कि चारैतिर यस्तो छ, पानीले चारैतिरबाट, फेरि चारैतिरबाट घेरिएको, यसमा जुन यो पानीको भाग हुन्छ यसलाई नै के भनिन्छ? ताल भनिन्छ। ताल भनेको चारैतिरबाट पानीले घेरिएको भागले के भनिन्छ? ताल भनिन्छ। ताल कति किसिमको हुन्छ भने तालको प्रकारको कुरा गर्ने भने यो दुई प्रकारको हुन्छ। एउटा हुन्छ स्वच्छ पानीको ताल, स्वच्छ पानीको ताल, पानीको ताल, पानीको ताल भने सेकेन्डमा हुन्छ नुनिलो पानीको ताल, नुनिलो पानीको ताल। दुई किसिमको ताल हुन्छ, एउटा हुन्छ स्वच्छ पानीको ताल भने अर्को हुन्छ नुनिलो पानीको ताल। जस्तैमा स्वच्छ पानीको ताल भनेको त्यसमा नुनको मात्रा कम हुन्छ, त्यो पानी चाहिँ पिउने योग्य हुन्छ। यो पानी चाहिँ के हुन्छ? पिउने योग्य हुन्छ, त्यसलाई स्वच्छ पानीको ताल भनिन्छ। र नेपालको फेवा ताल, नेपालको फेवा ताल भनेको स्वच्छ पानीको ताल हो भने अमेरिकाको सुपेरियर ताल पनि स्वच्छ पानीको ताल रहेको छ। त्यस्तै नुनिलो पानीको ताल भन्नाले के बुझिन्छ? यसको पानी पिउने योग्य हुँदैन, यसमा नुनको मात्रा अत्यधिक भएको कारण यसमा चाहिँ यसको जुन पानी हुन्छ त्यो पिउने योग्य हुँदैन। यो चाहिँ यसले के भनिन्छ? नुनिलो पानीको ताल भनेर भनिन्छ। जस्तैमा विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल भनेर मृत सागरलाई चिनिन्छ, यो चाहिँ नुनिलो पानीको रहेको छ। त्यस्तै क्यास्पियन सागर पनि नुनिलो पानीको ताल रहेको छ। भन्नाले ताल दुई प्रकारको हुन्छ, एउटा स्वच्छ पानीको ताल र एउटा नुनिलो पानीको ताल। ताल जुन छ यो बिस्तारै बिस्तारै लोप भइरहेछ। सर लोप हुनुका कारण के छ? किन ताल लोप भइरहेछ? ताल लोप हुनुका कारणहरू धेरै कुरा छन्। मानवको क्रियाकलाप, त्यस्तै विभिन्न किसिमका नदीहरूको प्रवाह, त्यस्तै बाढी पहिरो, त्यस्तै भूकम्प, त्यस्तै अत्यधिक मात्रामा तापक्रम बढ्नु भन्नाले घाम, यो सबै कुराले दिन प्रतिदिन ताल के भइरहेछ? लोप भइरहेको छ। जसकारण मानवीय क्रियाकलापबाट, अत्यधिक नदीको बहावको कारण, पहिरोको कारण, भूकम्पको कारण, ज्वालामुखीको कारण, त्यस्तै अत्यधिक घामको कारण तालहरू के भइरहेछ? दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। ताल भनेको बताइदिएँ मैले, चारैतिरबाट घेरिएको पानीको भागलाई ताल भनिन्छ र स्वच्छ पानीको ताल एउटा हुन्छ र एउटा नुनिलो पानीको के हुन्छ? ताल हुन्छ। अब आउनुहोस् विश्वका 5 ठूला तालहरूको बारेमा हामी कुरा गरौँ। विश्वको 5वटा ठूला तालहरू। यो लोकसेवा आयोगले लिने विभिन्न किसिमको परीक्षाको लागि अति नै महत्त्वपूर्ण छ। साथै सामाजिक अध्ययनको लागि क्लास 8, 9, 10, 11, 12 सामाजिक अध्ययनको लागि पनि अति नै महत्त्व छ। 5 ठूला तालहरू विश्वका, या हामी लेखौँ विश्वका 5 ठूला तालहरू, 5 ठूलो तालहरू, विश्वको 5 ठूलो तालहरूको बारेमा आज हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला यो एक नम्बरमा हामी यहाँ नाम लेख्छौँ, त्यसपछि यसको नामपछि यसको कुन देशमा अवस्थित छ, त्यस्तै क्षेत्रफल, यहाँ नाम भइहाल्छ, नाम, त्यस्तै अवस्थिति भइहाल्छ र क्षेत्रफल कति रहेको छ, क्षेत्रफल कति रहेछ भन्नाले एक नम्बरमा हामी यसको नाम पहिला बुझौँ। एक नम्बरमा सबभन्दा पहिला आउँछ सुपेरियर ताल, इरान र रसियाको बिचमा रहेको, सरी क्यास्पियन सागर भनेर आउँछ। क्यास्पियन सागर, क्यास्पियन सागर यो चाहिँ कहाँ रहेको छ? क्यास्पियन सागर भने यो इरान र रसियाको बीचमा रहेको छ। इरान र रसिया, केही भाग इरानमा छ भने केही भाग रसियामा रहेको छ। यसको क्षेत्रफलको कुरा गर्नु भने 37,000, 37 अनि 1 पर 1 2 3 एकाइ दहाई सैकडा हजार 10,000 लाख 3,71,000 वर्ग किलोमिटर रहेको छ, वर्ग किलोमिटर रहेको छ। यो क्यास्पियन सागर विश्वको सबैभन्दा ठुलो ताल रहेको छ। यो इरान र रसियामा रहेको छ र यो विश्वको नुनिलो पानीको पनि ताल हो। सबैभन्दा ठुलो त होइन, किनभने सबैभन्दा ठुलो नुनिलो पानीको ताल भनेको मृत सागर हो, तर क्यास्पियन सागर पनि नुनिलो पानीको ताल हो। त्यस्तै सुपेरियर ताल आउँछ दुई नम्बरमा। दुई नम्बरमा सुपेरियर ताल, सुपेरियर ताल, यो विश्वको दोस्रो ठुलो ताल रहेको छ सुपेरियर। यो चाहिँ अमेरिका र क्यानाडामा रहेको छ। अमेरिका र क्यानाडा, यो अमेरिका र क्यानाडामा रहेको छ। यो विश्वको दोस्रो ठुलो ताल छ। यो 82 41 4, 82 41 4 वर्ग किलोमिटरमा रहेको छ। यानि अब आउँछ भिक्टोरिया ताल। 3 नम्बरमा कुन ताल पर्छ? भिक्टोरिया। 3 नम्बरमा भिक्टोरिया ताल पर्छ। भिक्टोरिया ताल यो विश्वको तेस्रो ठुलो ताल छ। यो केन्या, युगान्डा र तान्जानियामा छ। केन्या, युगान्डा र केही भाग तान्जानियामा रहेको छ। यो तीनवटा देशमा फैलिएको छ, केन्या, युगान्डा र तान्जानियामा। यो भिक्टोरिया ताल भनेको विश्वको तेस्रो ठुलो ताल रहेको छ। यसको क्षेत्रफलको कुरा गर्ने हो भने 69485, 69845 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। र विश्वको चौथो ठुलो तालको कुरा गर्ने हो भने ह्युरन हो। यो ह्युरन, ह्युरन भनेको विश्वको ह्युरन ताल, यो भनेको विश्वको चौथो ठुलो ताल रहेको छ ह्युरन। यो अमेरिका र क्यानाडामा रहेको छ। अमेरिका र क्यानाडामा रहेको छ। र यो यसको कुरा गर्न भने ह्युरनको यो ह्युरन भनेको 595 59596 वर्ग किलोमिटर रहेको छ। सबै वर्ग किलोमिटरमा रहेको छ, वर्ग किलोमिटर रहेको छ। त्यस्तै विश्वको पाँचौं ठुलो तालको रूपमा मिचिङ्गन रहेको छ। मिचिङ्गन, मि ची ग अनि न, मिचिङ्गन ताल रहेको छ। यो विश्वको पाँचौं ठुलो ताल रहेको छ मिचिङ्गन। यो अमेरिकामा छ, अमेरिकामा रहेको छ। र यसको चाहिँ क्षेत्रफलको कुरा गर्न भने 58,016, 58,016 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ विश्वको पाँचवटा ठुलो तालहरू रहेका छन्। क्यास्पियन सागर, सुपेरियर ताल, भिक्टोरिया ताल, ह्युरन ताल अनि मिचिङ्गन ताल। यो लेभल 1 मा सोध्छ विश्वको सबैभन्दा ठुलो ताल कुन रहेको छ भनेको क्यास्पियन। विश्वको दोस्रो ठुलो ताल कुन रहेको छ भने सुपेरियर ताल। विश्वको तेस्रो ठुलो ताल भनेको कुन के यो भिक्टोरिया ताल। वा कुनै बेला लेभल 2 मा यो क्रम मिलाउन सोधिन्छ। तल दिएका क्रमहरूलाई यो ठुलोबाट सानोको क्रम मिलाउनुहोस् र यहीँबाट दिइदिन्छ भनेको क्रम मिलाउनको लागि पनि सोध्न सक्छ वा यो तपाईँको यहाँबाट पनि सोध्न सक्छ लेभल 1 अनि लेभल 2 मा। त्यस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु। र सबैभन्दा स्पेसल thanks जुन चाहिँ स्टुडेन्ट्स, टिचर अनि व्यक्तिले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन उहाँलाई सबैभन्दा मलाई स्पेसल thanks दिन छ, किनभने उहीहरूले च्यानललाई सब्सक्राइब नगरेको कारण आज मेरो च्यानल चाहिँ कति भएको छ, 5K मा पुगेको छ। र जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई स्पेसल thanks भन्दै म प्रशिक्षक विवेक गिरी सबै सब्सक्राइबर मेरो युट्युब फ्यामिलीलाई यस्तै विश्वास बनाउनको लागि र यस्तै विश्वास तपाईहरूलाई मलाई प्रदान गर्नको लागि एकचोटि अझ तपाईहरूलाई म स्पेसल thanks भन्न चाहन्छु। यो विश्वको 5 ठुलो तालहरू थियो। त्यस्तै अब विश्वका 4 ठुला गहिरा तालको बारेमा कुरा गर्नुहोस्। अब विश्वका 4वटा गहिरो ताल, गहिरो ताल यहाँबाट यहीँ लेखिदिइरहेको छु। विश्वको गहिरो ताल यो भयो ठुलो ताल, यो चाहिँ विश्वको के थियो, विश्वको 5 ठुलो ताल थियो। अब विश्वको 5 गहिरो ताल हेर्नुहोस् त, अब गहिरो ताल, सबैभन्दा गहिरो कुन ताल होला गेस गर्नुहोस् त। विश्वको 4 गहिरो ताल, विश्वको चारवटा गहिरो ताल। लोकसेवा आयोगमा धेरैचोटि यो प्रश्न सोधेको छ। विश्वको 4 गहिरो ताल, सबैभन्दा पहिला र सबैभन्दा गहिरो भनेको रुसमा रहेको बैकाल ताल हो। एक नम्बरमा रुसमा रहेको कुन ताल? बैकाल, बैकाल ताल रहेको छ। यो तालको नाम पहिला यहाँ दिइदिनुहोस्, नाम कुन ताल रहेको छ? बैकाल ताल। यो कहाँ रहेको छ भने अवस्थिति, कहाँ अवस्थिति छ? अवस्थिति यो भनेको रुसमा रहेको छ। कहाँ रहेको छ? यो रुसमा रहेको छ, यो रुसमा रहेको छ। बैकाल ताल कहाँ रहेको छ? रुसमा रहेको छ। र विश्वको सबैभन्दा गहिरो ताल हो, वर्ल्डको डिपेस्ट ताल भनेको बैकाल ताल, यो रुसमा रहेको छ। यो 1642 मिटर डिपमा छ। कतिमा रहेको छ? यो 1642 मिटरको डिपमा रहेको छ। यो गहिराई यो भनेको कति रहेको छ? 1642 मिटर डिपमा रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल चाहिँ कुन रहेको छ? बैकाल। त्यसपछि कुन आउँछ सेकेन्डमा? टाङ्गानिका ताल, टाङ्गानिका ताल आउँछ। यो विश्वको दोस्रो ठुलो रहेको छ र यो चाहिँ बुरुन्डी र कङ्गोमा छ। बुरुन्डी, कङ्गो होइन, बुरुन्डी अनि कङ्गो। त्यस्तै यो तान्जेनियामा पनि केही भाग परेको छ, तान्जेनियामा पनि केही भाग परेको छ। यो विश्वको दोस्रो ठुलो ताल रहेको छ र यसको चाहिँ डिपेस्ट गहिराई कति रहेको छ? 1470 मिटरमा रहेको छ। 1470 मिटरको गहिराईमा रहेको छ। त्यस्तै विश्वको तेस्रो ठुलो गहिरो ताल भनेको क्यास्पियन सागर छ। यो क्यास्पियन सागर, क्यास्पियन सागर रहेको छ। यो चाहिँ विश्वको तेस्रो ठुलो ताल रहेको छ गहिरोमा, यो क्यास्पियन सागर। यो भनेको काजाकिस्तान, इरान र रसियामा पर्छ। काजाकिस्तान, त्यसपछि रसिया र केही भाग इरानमा छ, इरान। यो भनेको विश्वको तेस्रो ठुलो। यसको गहिराईको कुरा गर्ने भने 10-25 रहेको छ। यसको गहिराई 10-25 मिटरको गहिराईमा रहेको छ। त्यस्तै चौथो ठुलो गहिरो तालको कुरा गर्ने भने यो चाहिँ भोस्तोक ताल रहेको छ। भोस्तोक, भोसतो अनि भोस्तोक ताल रहेको छ। यो चाहिँ कहाँ रहेको छ? अन्टार्क्टिकामा, अन्टार्क्टिकामा रहेको छ, अन्टार्क्टिकामा। यो अन्टार्क्टिकामा र यसको गहिरो भाग गर्ने भने 1000 मिटर डिपमा छ। यो 1000 मिटर केमा रहेको छ? डिपमा रहेको छ। यस्तो विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल रुसको साइबेरियामा रहेको छ, 1642 मिटरमा। यसमा पनि लेभल 1 र लेभल 2 बाट क्वेसनहरू सोध्न सक्छ। र ताल कति प्रकारको हुन्छ? दुई प्रकारको, एउटा स्वच्छ पानीको ताल र एउटा नुनिलो पानीको ताल। स्वच्छ पानीको ताल भनेको पिउने योग्य पानी हुन्छ, जसमा नुनको मात्रा कम हुन्छ, धेरै कम हुन्छ। र नुनिलो पानीको ताल भनेको के हुन्छ? त्यसमा नुनको मात्रा के हुन्छ? धेरै हुन्छ। मैले इक्जाम्पल पनि बताएँ। नुनिलो पानीको ताल भनेको यो क्यास्पियन सागर, क्यास्पियन सागर भनेको नुनिलो पानीको ताल हो र मृत सागर विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल रहेको छ। त्यस्तै स्वच्छ पानीको ताल भनेको अमेरिकाको रहेको सुपेरियर ताल, त्यस्तै नेपालको फेवा ताल स्वच्छ पानीको ताल रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यो च्यानल भनेको तपाई सबैको हो, यो च्यानल भनेको पर्सनल विवेक गिरीको होइन। र यो च्यानल शिक्षामा व्यापारिक मानसिकता जुन धारण गर्नुभएछ शिक्षक, उहाँको यो मानसिकतालाई ध्वस्त गर्नको लागि यो च्यानल खोलेको छु। यो विवेक गिरी च्यानल भनेको एउटा ब्रान्ड रहेको छ र एउटा यो शिक्षा माफिया भनौँ, शिक्षा माफिया जुन शिक्षामा व्यापारिक मानसिकता हाल्नुभएछ, त्यो व्यापारिक मानसिकतालाई ध्वस्त गर्नको लागि मैले यो च्यानललाई के गरेको छु, जन्म दिएको छु। र यस्तै तपाईँहरू आफू यो च्यानललाई सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। एक दिन यो च्यानल नेपालकै नम्बर 1 एजुकेसनल च्यानल बनाउने प्रतिज्ञा गर्दछु तपाईँहरूसँग। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी बिदा लिन्छु। नमस्ते।